हेरिदिनु न पसल मात्रै, बच्चा बोकेर भए पनि आइदिनु भन्दैछ। Hey guys, good morning. आज धेरै दिनपछि एप्पल प्युरी खुवाइदिएको, मुखमा लिएर बसिरहेको छ कुइँ गरेर। यी निकालिदियो सबै। यसलाई त पखमा ओइ साने अघि बोल्नै दिएन। गुड मर्निङ भइरहेछ यसको एप्पल प्युरीबाट। बिहान मैले लिटो खान दिएँ अनि अहिले भर्खर एप्पल प्युरी खान दिएँ। अब सुत्नलाई यहीँ गर्दैछ। अनि फाइनली अब हाम्रो ब्ल्याङ्केट निकाल्ने दिन पनि आयो गाइस, पानी परिरहेछ। सो अब म ब्ल्याङ्केट निकाल्छु। हामीले ओढ्ने ब्ल्याङ्केट चाहिँ यो हो। अरू यो सबै यो दुइटा फाइबरको हो। फाइबरको चाहिँ अब अलि बढी चिसो भएपछि हामीले यो ब्ल्याङ्केट अनि यो ब्ल्याङ्केट साटेर ओढ्नुपर्छ कि, यति चिसो हुन्छ यहाँ काठमाडौँमा। अनि यो चाहिँ सिङ्गल सिरक मैले फुच्चेको लागि बनाएर राखेको थिएँ, तर युज गरेर आएन अहिलेसम्म। अनि यो चाहिँ घरबाट ल्याएको थिएँ हामीले सुरु सुरुमा आउँदाखेरि। यो यति भारी छ नि, कसैले पनि ओढ्नै मान्दैन। अनि सो म यो चाहिँ झिक्छु, किनकि अब अहिले चिसो राति एकदम धेरै भइसक्यो। यो म ओढ्छु अहिले। अनि एउटा रातो सानो यस्तै ब्ल्याङ्केट छ, त्यो चाहिँ उता रुममा छ उनीहरूको विवेकहरूको। यो बन्द गरिदिउँ। अनि मेरो हालत भूत जस्तो छ, त्यही भएर म आफूलाई चाहिँ नदेखाइरहेको थिएँ। पानी परिरहेको छ, झ्यालसाल बन्द गरेर राखिरहेको छु। अनि लुगा पट्याउनु पर्ने यत्तिकै छ चाङ। यो निकालेँ। अब यो पातलो चाहिँ राखिदिन्छु, पातलो कामै छैन। दुइटा छ पातलो, एउटा त्यहाँ फोल्ड गरेर राखेको छु, एउटा यहाँ छ। अब पातलो कामै छैन, अब ठुलो चाहिन्छ ओढ्नलाई, होइन सोनुवा? होइन सोनुवा, ठुलो ब्ल्याङ्केट चाहिन्छ है, अब जाडो हुन्छ है। अनि यसलाई फेरि बिहान, आज बिहान पनि फेरि ज्वरो आएर फेरि औषधि खुवाएँ यसले। खै ज्वरो किन नगइरह हो, के भयो के भयो? हाई गर्दा त, उता हाई गर्दा त, hi hi everyone. Hey guys, अनि आज पनि ब्लग हुँदैछ कन्टिन्यू, किनकि हिजो पनि मैले खासै केही पनि सुट गरिनँ। सो 2 मिनटको ब्लग त के हाल्नु होइन। अनि आज पनि खास केही छैन, खास मैले टाइम मात्रै बढाइरह होइन होइन। तपाईँहरूले भन्नुहुन्छ एकै ठाउँमा बसेर 4 मिनट 5 मिनट 10 मिनट बोलेर मात्रै ब्लग बनाउने हो र भनेको। अब यस्तो हो क्या, म कहीँ बाहिर जाँदै जाँदिनँ, अब बच्चा बोकेर कहीँ जाने यस्तो। अहिले आज चाहिँ घाम लागेको छ, अब बाहिर निस्किने कामै हुँदैन, खानासाना खायो भित्रको भित्रै हुन्छ हामी। अनि आज चाहिँ बिहान बिहानै फोन आइरहेको छ। बिहानै मैले पहिला साडी पसलमा जब गरेँ हो नि त, अनि त्यसपछि पुरानै साउले फोन गरेर हेरिदिनु न पसल मात्रै, बच्चा बोकेर भए पनि आइदिनु भन्दैछ। मलाई चाहिँ कस्तो अप्ठ्यारो लागिरहेछ क्या, अब अरूको पसलमा गएर होइन, अब तलब त लिन्छ नि, तलब नलिकन त काम गर्ने कुरा भएन। अनि बच्चा खेलाउँदै तलब मात्रै लिए जस्तो हुन्छ आफूलाई फेरि फिल होइन। जस आफू चाहिँ पुरा अब इमान्दार भइँदैन नि त जबमा त, अब नानीलाई हेर्नुपर्छ, त्यसपछि अब काममा पनि ध्यान दिनुपर्छ, गाह्रो हुन्छ नि त। अनि फेरि साउलाई पनि अब जस भन्ने बाटो त भइहाल्छ नि, दिनभरि बच्चा खेलाउँछ, काम अब बाहिरै नभने पनि मनमा त भन्छ नि यार, तलब मात्रै लिन्छ, बच्चा खेलाउँछ दिनभरि। अनि आफूलाई फेरि अब बच्चा फेरि एकछिन अब केही भयो भने मलाई फेरि हुँदैन, अलि एक्स्ट्रा केयरै दिनुपर्छ। के गरौँ के गरौँ भइरहेछ। अघि फोन गर्नुभएको थियो, फाइनल चाहिँ भएको छैन, अब फेरि फोन एकछिनमा फोन गर्छु भन्नुभयो, कस्टमर आयो क्या हो पसलमा। अनि त्यस्तो अब मन त ठिकै हो, अब हेरौँ के हुन्छ, जान्छु कि के गर्छु, म त दोधारमा परिरहेको छु। त्यही अब हजुरहरूलाई सेयर गरौँ भनेर आएको। यहाँ त ए ए यस्तो छ, मलाई छोड्दै छोड्दैन कि यसले। अनि अब यसरी बच्चालाई दुध खुवाई खुवाई त्यो पसलमा गएर तलब मात्रै लिए जस्तो हुन्छ फेरि मैले। अनि त्यही भएर मलाई गर्न चाहिँ मन थिएन। अनि दाइले फेरि आइदिनु, म उता सुरत जानु छ, यहाँ कोही पनि हुँदैन, सालो मात्रै हुन्छ, तपाईँले उसलाई हेरिदिने बताइदिने मात्रै हो भन्नुहुन्छ। अनि के गरौँ के गरौँ, एकदम कम्प्लिकेटेड भइसक्यो मेरो, डिसिजन लिनै गाह्रो भइरहेछ भने। अब हेरौँ के हुन्छ, अब गयो भने त तपाईँलाई थाहा पाइहाल्नुहुन्छ, म ब्लग बनाइहाल्छु, गएन भने त केही छँदै छैन होइन। ल हामी डान्स गर्ने, हामी डान्स गर्ने अब। ए ल, ए बल्ले बल्ले, ए बल्ले बल्ले, ए बल्ले बल्ले। डिङ्क टिकडे डिङ्क टिकडे डिङ्क टिकडे डिङ डिङ बाहुबली या बाहुबली। उता हेर त, उता हेर न। आमा, अड्कायो। लौ लौ, मैले निकालिदिएँ तिम्रो चुरा। हाई, ढिङ्क टिक्रे ढिङ्क टिक्रे ढिङ्क टिक्रे ढिङ ढिङ ढिङ्क टिक्रे ढिङ्क टिक्रे ढिङ। उता हेर, यसरी बच्चालाई एक्लै खेलाउन कति गाह्रो हुन्छ। घर जाने भनेको घर पनि जानु पाइरहेको छैन। बदमास बदमास। ए डिङ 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 ढा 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 डिङ डिङ डिङ। यसरी म पसलमा खेलाउनु पाउँछु त यसलाई। सो मैले पसलमा जाने नजाने डिसाइड गरेँ। अब म आफ्नै अनलाइन गर्छु, पहिला पनि गरेको हो। अनि यो पेटमा आएदेखि बन्द गरेको थिएँ मैले, तर अब आफ्नै अनलाइन अब भयो नि चलाउँछु यो छठपछि चाहिँ। छठसम्म त लौ जा। मम्माको भिडियो बनाइदिनुहोस्, मम्माको भिडियो बनाइदिनुहोस्, यसरी यसरी मम्माको भिडियो। अब छठमा त घर जानै पऱ्यो जसरी पनि, हाम्रो छठी माताभन्दा ठुलो केही पनि होइन। सो छठबाट आएपछि अनि म आफ्नै अनलाइन गर्छु। यसरी बसी बसी भएन धेरै, जहिले यहाँ सुत्यो बस्यो, घरको लुगाफाटा धोयो, भाँडाकुँडा धोयो, आफ्नो लागि केही न केही। सो अब म अनलाइन स्टार्ट गर्छु। आखिरमा अरूकोमा गएर नि पैसा कमाउने हो, अनलाइन गरेँ नि पैसा कमाउने हो। अनलाइनमा अलिक कम कमाइन्छ, तलबमा अलिक फिक्स हुन्छ, त्यति हो। तर पछि चाहिँ म आफ्नै अब गर्ने विचार हो नि त, आफ्नै सटर लिएर भए पनि एउटा सानो पसल गर्न मन छ। सो अब सो रिभिल गर्नुपर्ने त नगर्नुपर्ने हो, तर गरिसकेँ। सो अब खोलेपछि हजुरलाई म नाम पनि बताउँछु है त। ओइ मेरो कृष्ण कन्हैया, टोकरीमा बसेको। अपुइ, लड्यो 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 लड्यो। छोरोले दिनदिनै फोन गरेर मम्मी कहिले आउने, मम्मी कहिले आउने भन्दैछ। अब हामी घर कहिले जाने, के गर्ने केही थाहा छैन। उता पसलबाट नि फोन आइरहेको छ आउनुहोस् भनेर काम गर्नलाई। म त दिक्कदार भइसक्यो, के गर्ने के गर्ने। अब खाना पकाइसकेको छु मैले, सिमी आलुको झोल पकाएको छु। अब आजको ब्लग पनि यहीँ इन्ड गर्नुपर्ने गाइज। Good night, bye. अनि च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरेर जानु होला, अनि प्लिज कमेन्ट पनि गर्नु होला। Bye bye, take care. Good night भन, बाई बाई भन, बाई बाई भन छोरो। खै बाई भन त सोना। हेर्दिनँ।